मलाई गाली गर्यो भने ठिक छ, म त्यसमा माफ माग्छु। बालेनजीको परिवारप्रति बोलेकोमा म माफ माग्छु। मलाई माफ माग्न ठुलो कुरो होइन।
काठमाडौँ टावर निर्माण थालिएसँगै त्यस क्षेत्रबाट गन्तव्य तय गर्ने सार्वजनिक यातायात सञ्चालन गर्न खुल्ला मञ्च प्रयोग भएको थियो।
भ्यू टावर बन्ने भएपछि पुरानो बस पार्कको गाडीहरूलाई चाहिँ बस पार्कको रूपमा चाहिँ केही पार्ट चाहिँ लिएर चाहिँ बस पार्क बनाएको थियो। पछि स्थानीयहरूको विरोध आएपछि त्यसलाई चाहिँ हटाएर यो जुन खुला मञ्च थियो त्यसमा चाहिँ ग्रास रोपेर यसलाई चाहिँ पूर्व अवस्थामा ल्याएछ।
मञ्च र रत्नपार्कको बीच खण्डमा कालो पत्र गरेर बस पार्क सञ्चालन भएको थियो। 2072 सालको भूकम्पपछि क्षति भएको वीर अस्पताल र दरबार हाई स्कुल पुनर्निर्माण कार्यका लागि पनि यो ठाउँ प्रयोग भएको थियो। यसबेला निर्माण सामग्री सञ्चालन राख्ने, विद्यालय सञ्चालन गर्ने र श्रमिकहरूका लागि वासस्थान यही ठाउँमा बनाइएको थियो। प्राकृतिक दुबो सहितको घाँसे चौर, वरिपरि खुल्ला पैदल मार्ग खुल्ला मञ्चको अहिलेको अवस्था हो। खुला मञ्चको चौरमा 14,600 वर्गमिटर क्षेत्रफलका प्राकृतिक दुबो रोपिएको छ। उबाड खाबड मिलाइएको ठाउँमा नेपाली दुबो रोपेपछि अहिले चौर लोभलाग्दो भएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले कार्यान्वयन गरिरहेको खेलकुद पूर्वाधारको मर्मत, सम्भार, सुधार तथा स्तरोन्नति गर्ने कार्यक्रम अन्तर्गत चौरमा मलिलो माटो राखेर दुबो रोप्ने काम भएको हो। महानगरपालिकाका सबै वडामा खेलकुद पूर्वाधारमा काम गर्न 6,98,70,000 रुपियाँ विनियोजन भएको छ। यही कार्यक्रमबाट खुल्ला मञ्चको चौरमा दुबो रोपिएको हो। यसका लागि करिब 90 लाख रुपियाँ खर्च भएको छ। चौरको वरिपरि 4 मिटर चौडाइको पैदल बनाइएको छ। शहरका विभिन्न ठाउँका पैदल मार्ग स्तरोन्नति गर्दा निकालिएका हेक्जागोनल ब्लकहरू ल्याएर यस ठाउँको पैदल मार्ग बनाउन पुनः प्रयोग गरिएको छ। पैदल मार्गमा 21 वटा बिजुलीको पोल राखिएका छन्। यी पोलहरू न्यू रोडको पैदल मार्ग विस्तारका क्रममा निकालिएका पोल पुनः प्रयोग गरिएका हुन्। यी पोलहरूमा टु आर्म छन्। यसमध्ये एउटा मैदानतर्फ फर्किएको आर्ममा 100 वाट क्षमताको र एउटा पैदल मार्गतर्फ फर्किएको आर्ममा 30 वाट क्षमताको बत्ती राखिनेछ। यी बत्तीहरू डे नाइट सेन्सरयुक्त छन्। रातमा बल्छन्, दिनमा आफै निप्छन्। खुला मञ्च सबैका लागि खुल्ला रहने बहुउपयोगी स्थानका रूपमा प्रयोग हुनेछ। बिहान शारीरिक अभ्यास गर्न सकिनेछ। बाल बालिकाका लागि स्वतन्त्र खेल्ने ठाउँ हुनेछ। पाका उमेरका व्यक्तिहरूका लागि टहल्ने, आराम गर्ने र सहरी जीवन नियाल्ने ठाउँ हुनेछ। मर्निङ वाकका लागि उपयुक्त मार्ग हुनेछ। युवाहरूलाई खेल प्रशिक्षण गर्ने तथा रमाउने ठाउँ हुनेछ। चौरबाट पश्चिमतर्फको मुख्य द्वारबाट गिटीमाथि स्टोन डस्ट राखेर पार्किङ गर्ने ठाउँ बनाइएको छ। यो ठाउँ भलिबल, ब्याडमिन्टन जस्ता खेल र पार्किङ जस्ता प्रयोजनमा ल्याउन सकिन्छ। यदि यहाँ पार्किङ गरियो भने 40वटा चार पाङ्ग्रे र 100वटा दुई पाङ्ग्रे सवारी साधन राख्न सकिन्छ।
नमस्कार, सम्पूर्ण देश र विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्छु र हालका सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीज्यूसँग पनि म एउटा अनुरोध गर्छु। यो जुन व्यवस्था छ 2072मा जुन संविधान आयो, विदेशीहरूले लादे, धर्मनिरपेक्ष जुन राज संस्था हटाइयो, के यो व्यवस्था ठिक थियो त? त्यहाँ प्रश्न थियो। र यो व्यवस्थाको कारण आज यो संविधानको कारण नेपाल खाली भयो। आज युवाहरूले रुँदै विदेश जानु पर्यो। 60 लाख त भूमिविहीन भएछन् यो देशमा। 60 लाख नागरिक, जुन देशको जनसङ्ख्या 2 करोड 90 लाख छ, त्यसमा 1 करोड 60 लाखले देश छोडेको छ, विदेशमा छ। 12 लाख परिवारले नागरिकता त्याग गरेको छ। 12 लाख मान्छेले, गाउँ खाली भइसक्यो। त्यही देशमा 60 लाख नागरिक चाहिँ भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्, खोलाका डिलमा बस्न बाध्य भएछन्। मान्छे खोलाका डिलमा रहरले बस्दैन, बाध्यताले बस्छ। र मैले अस्ति भनेको थिएँ, सक्छौ भने नगरपालिकालाई, मैले भाव आवेगमा आएर बोलेँ, तर बालनजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हटाउनुहोस् न, सरकारी जग्गा त त्यो त बसिरहेको छ त। बाल मन्दिरको जग्गा हटाउनुहोस् न पहिला, त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब जो अनाथ बच्चाहरू पढ्ने स्कुल आज कसले हडपेको छ, त्यो खाली गर्नुहोस्। ललिता निवासका जग्गाहरू खाली गर्नुहोस्। अनि त्यस पछाडि भूमिविहीन सुकुम्बासी बस्तीमा हात हाल्नुहोस्। मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि भूमिविहीन सुकुम्बासीहरू बसेको पनि सरकारी जग्गा हो, बाल मन्दिर पनि सरकारी जग्गा हो। बाल मन्दिरमा चाहिँ मारवाडीहरू बस्न पाउने, स्कुल चलाउन पाउने, अनि त्यहाँ एउटा गरिबले झुप्रो हालेर तिर्पलको झुप्रोभित्र पनि एउटा नेपाली सुत्न नपाउने। त्यसले गर्दाखेरि यो संविधान धनीको मात्रै भयो, विदेशीको भयो, सीमित तस्करहरूको लागि भयो। त्यसैले आम जनसमुदायको लागि यदि सक्नुहुन्छ फागुन 21 गते भने सम्माननीय प्रधानमन्त्रीलाई म एउटा आमा पनि सम्झेर भन्छु, तपाईँ एउटा महिला हो, तपाईँ देवी हो, तपाईँ दुर्गा हो, तपाईँ सरस्वती हो, तपाईँ लक्ष्मी हो, तपाईँ चण्डी हो भनेदेखि फागुन 21 गते दुर्गा भाइ आउनुहोस् तपाईँ, फागुन 21 गते तपाईँ र म मिलेर यो देशमा यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन, धर्मनिरपेक्ष ठिक छ कि छैन भन्ने कुरामा हामी फागुन 21 गते जनमत संग्रह गरौँ। सम्पूर्ण जनताको मत लिएर जनमत संग्रह गरेर हामी अघि बढौँ। किनभने राजा वीरेन्द्रले पनि 2036 सालमा जनमत संग्रह गरेको थियो पहेँलो र निलोमा, है। जनमत संग्रहमा जाउँ, अब यो व्यवस्था ठिक छ कि छैन भनेर। म त्यो भन्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट म बिदा लिन्छु। र मेरो यो कुरा गलत छ या सही छ, देश टुक्रिँदैछ, यो कुरा यदि सही छ भने मलाई गाली गर्ने होइन, तपाईँहरूले सपोर्ट गर्नुहोस्। होइन ठिक छैन भने दुर्गा प्रसाई यो ठिक छैन भने मलाई फोन गरेर भन्नुहोस्। हामीले अन्तिम विकल्प भनेको जनताले रोज्ने हो जनमत संग्रह। जनमत संग्रह के का लागि भनेदेखि यो व्यवस्था पनि ठिक छैन, यो संविधान पनि ठिक छैन, यहाँको सिस्टम पनि ठिक छैन, यो विदेशीले लादेको संविधान हो। त्यही भएर म के भन्न चाहन्छु भने जनमत संग्रह गरेर जनताको अभिमतबाट संविधान बनाऊ, अनि त्यस पछाडि अरू कुरा गरौँला। नमस्ते।